नमस्कार तथा साङ्गीतिक अभिवादन सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा। हामी पुरानो कलाकार आज सम्झिराखेका छौँ पुरानो दिनलाई। फागुन 1 गते आज जनयुद्ध सुरुवात भएको अथवा जनयुद्ध शङ्खघोष गरेको 27 वर्ष पुगेछ। यो 27 वर्षको अवधिमा धेरै मानिसहरूको जीवनमा उतार चढाव आयो, धेरै मानिसहरूको जीवनमा हेरफेर आयो। एक वर्षमा ऋतुले धेरै परिवर्तन गर्छ भने मानिसको जीवनमा त परिवर्तन आउनु स्वाभाविकै हो। हुँदाहुँदै पनि त्यो स्मृतिको पाना अथवा इतिहास मानिसको ताजमहलमा बसिराखेको हुन्छ। आज त्यो दिनलाई पर्खेर अथवा त्यो दिनलाई सम्झेर धेरै मानिसहरू स्तब्ध छन् अनि भावुक छन्। त्यति मात्रै होइन, आक्रोशित र उत्साहित पनि छन्। यो मानेमा स्तब्ध छन् कि धेरै मानिसहरू शहीद भए, धेरै मानिसहरू घाइते, अपाङ्ग र बेपत्ता हुनुहुन्छ। यो द्वन्द्वको अझै पनि समाधान भएको छैन। आक्रोशित यस मानेमा छन् कि यो नेपालमा नयाँ जनवादी गणतन्त्र स्थापना गर्ने सपना थियो, त्यो पुरा भएको छैन। त्यसकारण धेरै मानिसको जीवनमा आएको फेरबदल र प्रविधि ल्याएको फेरबदल हुँदाहुँदै पनि त्यो पुरानो दिनलाई, त्यो बचपनको दिनहरूलाई सम्झिराखेका छौँ। हामीले पनि आज सम्झना गर्दै त्यो देश र जनताको निम्ति जीवन समर्पित गर्ने हजारौँ शहीदहरूलाई हामी श्रद्धा सुमन व्यक्त गर्न चाहन्छौँ। र जसले आफ्नो हात, खुट्टा, गोडा, आँखा गुमाउनु भएको छ, ती घाइते अपाङ्ग साथीहरूलाई हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। र जसले आजसम्म न आमाको काखमा, न बुवाको काखमा हुनुहुन्छ, न कसैको साथमा हुनुहुन्छ, उहाँ कतै पनि नदेखिने त्यो रहस्यमय अवस्थामा हुनुहुन्छ, जो अपहरणमा पर्नुभएका साथीहरू हुनुहुन्छ, उहाँ सबैलाई हामीले एकमुष्ट सम्झना गर्न चाहन्छौँ। र विगतमा आजकै दिन जनयुद्धलाई भव्यताका साथ मनाउने कार्यक्रम हुन्थ्यो। अहिले त्यो दिन छैन। हाम्रो स्मृति अथवा हाम्रो यो दिमागमा मात्रै त्यो दिनहरू घुमिराखेको छ। आज त्यही दिनलाई सम्झिँदै हामी एउटा सानो गीत तपाईँहरूको बिचमा राख्न लागिराखेका छौँ। क्रान्तिकारी गीत, जसले देश र जनतालाई बदल्ने अभियान सुरुवात गरेको थियो, जसले जनताको घर घरमा गएर आटो ढिँडो खाएर मुक्ति युद्ध लडेको थियो, त्यही मानिसहरूको समर्पणमा यो गीत तपाईँहरूको बिचमा राख्न चाहन्छौँ। यो गीतका सर्जक हुनुहुन्छ कमरेड विद्रोही, उहाँलाई पनि सम्झन चाहन्छौँ। र दिपाजीले साथ दिनुभएको छ, दिपाजीलाई पनि आज यो स्टेजबाट सम्झना गर्न चाहन्छौँ।
भने कलाकारहरूको परिचयको पाटो जोड्न चाहन्छु। मेरो देब्रेपट्टि बस्नुभएको छ हार्मोनियम र भोकलमा बेल्डर बुढा मगर कमरेड रक्तिम। त्यसै गरी महिला भोकलमा हुनुहुन्छ निता पुन मगर, कमरेड रेजिना।
यो गीत तपाईँहरूको लागि राख्न चाहन्छु। यो केही बिना तयारी भएको हुनाले अन्यथा नलिदिनु होला। यो जनयुद्धमा गाइने गीत र जनयुद्धको बेलामा जसरी गाइन्थ्यो त्यसरी नै तपाईँहरूको बिचमा राख्न चाहन्छु। बाँकी गीत आफै बोल्नेछ।
गुराँसे डाँडा लालेमा गुराँस टपक्कै फुलेको,
धपकै फुलेको, धपकै फुलेको।
हेर न साइली पूर्वको आकाश बिहानी खुलेको,
बिहानी खुलेको, बिहानी खुलेको,
बिहानी खुलेको।
पूर्व क्षितिजमा लालकिरण छायो,
हाम्रो आँगनमा हजारी फुल फुल्यो। पूर्व क्षितिजमा लालकिरण छायो, हाम्रो आँगनमा हजारी फुल फुल्यो, हाम्रो आँगनमा हजारी फुल फुल्यो। रमाइलो भयो बिहानी पख चरीको चेर वीर।
चरीको चिरबिर, चरीको चिरबिर।
क्रान्तिको गीत घन्किँदैछ नि लालवीरको गाउँतिर।
लालवीरको गाउँतिर, लालवीरको गाउँतिर,
लालवीरको गाउँतिर। पूर्व क्षितिजमा लालकिरण छायो, हाम्रो आँगनमा हजारै फुल फुल्यो। पूर्व क्षितिजमा लालकिरण छायो, हाम्रो आँगनमा हजारै फुल फुल्यो। हाम्रो आँगनमा हजारै फुल फुल्यो। लेकर बेसी मितेरी लाउँदै उकाली ओह्राली।
उकाली ओह्राली, उकाली ओह्राली।
सपना नौलो सजाउनै पर्यो जुटेर नेपाली।
जुटेर नेपाली, जुटेर नेपाली,
जुटेर नेपाली। पूर्व क्षितिजमा लालकिरण छायो, हाम्रो आँगनमा हजारै फुल फुल्यो। पूर्व क्षितिजमा लालकिरण छायो, हाम्रो आँगनमा हजारै फुल फुल्यो। हाम्रो आँगनमा हजारै फुल फुल्यो। हाम्रो आँगनमा हजारै फुल फुल्यो। हाम्रो आँगनमा हजारै फुल फुल्यो।
आदरणीय दर्शक महानुभावहरू अथवा साथीहरू, यो प्रिय गीत जसले नेपाल बदल्नको निम्ति अथवा नेपाललाई लोकतान्त्रिक गणतन्त्रको बाटोमा हिँडाउनको निम्ति निकै जोड दियो, जो गीत क्रान्ति र परिवर्तनको खातिर दुनियाँ बदल्ने अभियानमा समाहित थियो, आज त्यसले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको उदय भएको छ। हामी अगाडि पनि भनेका छौँ, हामी जनयुद्ध कालमा जसरी गीत गाउँथ्यौँ, जसरी नाच्थ्यौँ, जसरी बजाउँथ्यौँ र जसरी हिँड्थ्यौँ, त्यही पाराको, त्यही मोडेलको र त्यही चित्रलाई टुप्लुक्क चित्रण गर्ने गरेर गीत गाएका छौँ। आज हामीले जनयुद्ध दिवसलाई सम्झना गर्दै गीत गाएका छौँ। आज फागुन 1 सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो तर्फबाट हार्दिक हार्दिक शुभकामना। हाम्रो भिडियो हेरिदिनु भयो, तपाईहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। नमस्कार।